जय मसीह सबैलाई। आराम हुनुहुन्छ? आजको यो सुन्दर परमेश्वरले सृष्टि गरेको दिनमा तपाईँ र म भेट भएका छौँ। मेरो नाम प्रदीप कुमार राई हो। म रामेछाप जिल्लाको मन्थली नगरपालिका 11 नम्बर वडामा अवस्थित अपस्टलिक चर्चको अभिषिक्त जन हो। आज तपाईँ र म भेट भएको छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र यो सुन्दर दिनमा तपाईँ अनि म हामी भेट भएको दिन आज तपाईँलाई परमेश्वरको कोसेली स्वरूप मैले परमेश्वरको एउटा वचन ल्याएको छु। त्यो वचन हो, बप्तिस्मा लिनुको उद्देश्य के हो? आज तपाईँ मलाई यो जान्नको निम्ति अनिवार्य हुन्छ, किनकि कसैलाई हामीले प्रश्न गर्यो भने बप्तिस्मा बप्तिस्मा भन्छौ, तर त्यो बप्तिस्माको उद्देश्य चाहिँ के हो भनेर कसैले हामीलाई सोध्यो भने हामी परमेश्वरको जन भएर उनीहरूको अगाडि शिर घोप्टो पारेर हिँड्न पर्दैन। त्यसैले यो बप्तिस्मा पनि परमेश्वरको राज्यको नीति र नियमको एउटा शब्द। हालेलुया। आउनुहोस्, आज त्यही बप्तिस्मा बारे तपाईँ र म अब पवित्र बाइबल पल्टाउनेछौँ र त्यो पवित्र बाइबलबाट पवित्र वचनहरू हामी हेर्नेछौँ। अब बाइबलमा त बप्तिस्माको लिनुको उद्देश्यको बारेमा धेरै ठुलो चर्चा छ, तर तपाईँ र म छोटो समयको एउटा भेटघाटमा बाइबलबाट जम्मा मैले चारवटा मात्रै पदहरूलाई लिएर चारवटा उद्देश्य चाहिँ तपाईँ हामी बिचमा राख्न लागेको छु। र ती चारवटा बुँदा नै मुख्य बुँदा हुन् जो बप्तिस्मा किन लिनुपर्छ भन्नेको विषयमा आज हामी परमेश्वरको कृपा अनुसार ती कुराहरू बुझेर जानेछौँ। हाम्रो भेटघाटको औचित्य रहनेछ। आउनुहोस्, सर्वप्रथम हामी मर्कुस 1:4 अध्यायमा हेर्नेछौँ। बप्तिस्मा लिनु भनेको पाप क्षमा र पाप मोचनको बारेमा लेखिएको छ। यदि पाप क्षमा र मोचन गर्नको निम्ति तपाईँ हामीले बप्तिस्मा लिन अनिवार्य छ, किनकि तपाईँ अनि मलाई थाहा छ कि हामी 3 पुस्तादेखिको पापहरूको भागीदार बनेका छौँ र आमाको कोखमै रहँदादेखि पापी पापी बन्नेका छौँ। आज जब हाम्रो भौतिक शरीर पृथ्वीमा टेक्दछौँ, पापको भारी र पापको बोझहरू लिएर चाहिँ हामी पृथ्वीमा आएका हुन्छौँ। हुन त प्रभु येशूले हाम्रो निम्ति रगत बगाउनुभयो र हाम्रो पापको मूल्य तिर्नुभयो। बाइबलमा हामी भेट्नेछौँ महान प्रभुको बारेमा। तर पनि यो पाप मोचन गर्नको निम्ति चाहिँ हामीले पनि बाइबलीय नीति र नियम, धर्मशास्त्रको नीति र नियमलाई हामीले पालना गर्नुपर्छ। त्यो मध्ये हामी तपाईँले पाप मोचनको निम्ति बप्तिस्मा लिनुपर्ने आवश्यक देख्न आउँछ। यसै गरी 2 हेर्ने हो भने लुका 3:23 पदमा हामीलाई भेट्नेछौँ। परमेश्वरको हरेक कार्यहरू सुरु गर्दा, हरेक सेवाकाईहरू गर्दा चाहिँ हामीले बप्तिस्मा लिएको हुनुपर्दछ। र त्यहाँ स्पष्ट लेखिएको छ, तपाईँ हामीलाई परमेश्वरको छोराछोरीलाई जब परमेश्वर खुद येशू परमेश्वर चाहिँ यूहन्ना भन्ने व्यक्तिकोमा यर्दन नदीमा गएर बप्तिस्मा लिइसकेपछि मात्र परमेश्वरले आफ्ना सेवाकाईहरू सुरु गर्नुभएको छ। हालेलुया।
यसमा हामी स्पष्ट बुझ्दछौँ, परमेश्वरको सेवाकाई गर्नको निम्ति हामीले बप्तिस्मा लिन अनिवार्य रहेछ। त्यसै गरी हामी 3 नम्बरमा हेर्दछौँ र यो गलाती 3 को 26 र 27 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको स्पष्ट छ, विश्वासद्वारा त हामी ख्रीष्टको सन्तान भइसक्यौँ, तर परमेश्वरलाई हामी भित्र धारण गर्नको निम्ति चाहिँ हामीले बप्तिस्मा लिन अनिवार्य पर्ने रहेछ। त्यसै गरी चौथोमा हामी हेऱ्यौँ भने रोमी 6 को 3 देखि 5 पदमा हेऱ्यौँ भने ख्रीष्टसँग पुनरुत्थान हुनको निम्ति र मृत्यु पश्चातको जुन जिन्दगी छ त्यो प्राप्त गर्नको निम्ति पनि हामीले बप्तिस्मा लिनुपर्नेछ। हामीले यो चारवटा मुख्य बुँदा हो। नम्बर 1 मा पाप मोचनको लागि, नम्बर 2 मा परमेश्वरको कार्यहरू सुरु गर्नको निम्ति, 3 मा परमेश्वरलाई हामीले धारण गर्नको निम्ति, अनि 4 मा चाहिँ परमेश्वरसँग पुनरुत्थान र अनन्तको जीवन प्राप्त गर्नको निम्ति हामीले बप्तिस्मा लिनुपर्ने रहेछ। हो, तपाईँ अनि म जो परमेश्वरको सन्तान, हामी डटेर खटेर एकताबद्ध रूपमा परमेश्वरको राज्यलाई विस्तार गर्छौँ भनेर हामी लागि परेका छौँ। र हाम्रो एगनेस्टमा चाहिँ, हाम्रो विरुद्धमा चाहिँ को खडा छ भने शैतान, जो हाम्रो शत्रु हो। र त्यो शैतान यति ठुलो शक्तिशाली छ कि यो पृथ्वीको त राजा नै हो र उसलाई परास्त गर्न हामी परमेश्वरको जन भएर लागि परेका छौँ। किनकि हाम्रा दुष्टहरूलाई, हाम्रा शत्रुहरूलाई यस पृथ्वीबाट अन्त गरेर चाहिँ उसलाई सदा सदाको निम्ति विदा गर्नको निम्ति तपाईँ हामी लागि परेका छौँ। सङ्कट, बाधा, व्यवधानहरू तपाईँमा ममा आउनेछ। त्यसमा शास्त्रका नियमहरूलाई बिस्तारै बिस्तारै हामीले पुरा गर्दै गर्दै अगाडि बढ्यौँ भने हामी परमेश्वरको शक्ति लिनको लागि, सामर्थ्य लिनको लागि, परमेश्वरको राज्य पाउनको लागि चाहिँ सक्षम हुनेछ। यसकारण तपाईँ, म परमेश्वरको छोराछोरी पक्कै पनि शास्त्रको नीतिहरूलाई चरमबद्ध रूपमा चाहिँ हामीले मान्दै आउनुपर्नेछ, जो आज बप्तिस्मा पनि हाम्रो एउटा नीति अन्तर्गत पर्दछ र त्यो हामीले पुरा गर्नुपर्ने हुन्छ। हस् त, आजको छोटो भेट, परमेश्वरलाई धन्यवाद होस्, तपाईँ हामीमा भेट भयो र केही वचनहरू सेयर गर्न पाइयो। फेरि पछि पछि यस्तै तपाईँ गर्नुहोस्, म गर्नेछु। अनि परमेश्वरको सुसमाचार हामी हरेक क्षेत्र, हरेक माध्यमबाट हामी अगाडि लानुपर्छ। त्यही एउटा माध्यम यो पनि हो कि भन्ने लागेर मैले तपाईँहरूसँग आज पहिलोचोटि क्रिस्चियन जन बन्ने र एउटा अभिषिक्त जन हुँ र त्यो जनलाई प्रस्तुतिकरण गरेको छु र तपाईँहरूले यसलाई स्वीकार्नुहोस्। हस् त, जय मसीह, नमस्कार।